साथीहरु नमस्ते, म उपस्थित भएँ एउटा अर्को भिडियोमा। यसमा म कुरो गर्नेछु लिखित पत्रको, हैन। जुनसुकै इक्जाममा होस् लिखित पत्र एकदमै बृहत सिलेबस राखिएको हुन्छ। यसको हामी कसरी सटिक ढङ्गले परीक्षामा सोधिने प्रश्नहरूमा केन्द्रित हुने अथवा कसरी हाम्रो तयारीलाई मजबुत बनाउने भन्ने प्रश्नको उत्तर म खोज्ने प्रयास गर्नेछु। त्यसको लागि एउटा मात्र स्टेप के त, सुरुको स्टेप के त, त्यो विषय हुनेछ। त्यस पछाडि धेरै स्टेपहरू छन्, तपाईँका आफ्ना स्टेप होलान्, केही मलाई थाहा भएका होलान्, केही तपाईँलाई थाहा भएका होलान्। तर पनि आज हामी सुरु गर्दैछौँ कि रिटन पेपर कसरी सुरु गर्ने, कहाँबाट सुरु गर्ने भन्ने विषय। यो पुराना साथीहरू र नयाँ भर्खर सुरु गर्न थालेका साथीहरू दुवै साथीहरूलाई काम लाग्ने विषय हो यो। यो रिटन पेपर पढ्ने बेला एकदमै धेरै छ मात्रै भन्ने, तर कति छ भनेर हामीलाई त्यो मापन नहुने भन्ने हुन्छ के। धेरै छ तर कति छ, के के छ त्यो थाहा नहुने हुन्छ। र मैले अहिले भन्न लागेको विषय अथवा यो मेथडले जानुभयो यदि तपाईँ भने तपाईँको लगभग 90% कभर हुन्छ। 90% तपाईँको सिलेबसमा भएको अथवा परीक्षामा सोध्न सक्ने विषयवस्तुहरू कभर हुन्छ। त्यो के भने सबभन्दा पहिला तपाईँले गर्नुपर्यो परिचय नै कि परिभाषा तपाईँलाई थाहा हुनुपर्छ। भनेको तपाईँको सिलेबसमा होस्, विशेष गरी एउटा सिलेबस डाउनलोड गर्नुहोस् तपाईँको जुनसुकै पत्र होस्, सेकेन्ड, थर्ड, फोर्थ, अब के को तयारी गर्दै हुनुहुन्छ, जस रिटन पेपरको सिलेबस तपाईँले डाउनलोड गरिसके पछाडि त्यहाँ भएका इच एन्ड एभ्री वर्डहरूको परिभाषा तपाईँले लेखेर कपीमा राख्नुपर्ने हुन्छ। तपाईँसँग भएको सिलेबस कुन पदको तयारी गर्दै हुनुहुन्छ त्यो पदको सिलेबसमा भएका सबै शब्दहरू, विषयहरू भनौँ न, तिनीहरूको परिभाषा लेखेर एउटा कपीमा, हैन, 80-100 रुपियाँको कपीमा लेखेर राख्नुभयो भने, नदोहोरिने गरी लेखेर राख्नुभयो भने र नम्बरिङ गरेर राख्नुभयो भने तपाईँलाई थाहा हुन्छ मैले यी यति विषयहरू पढ्नु पर्ने रहेछ भनेर थाहा हुन्छ। अब त्यसले के फाइदा गर्छ त? सबभन्दा पहिला त त्यसरी लेख्नुभयो भने त्यो परिभाषा कण्ठ पार्नु पर्यो, परिभाषा पढ्नु पर्यो भनेपछि 15-20% तयारी त्यहीँ पुरा भइहाल्छ तपाईँको। किनकि ती सबै टपिक्सको परिभाषा जान्नु पनि एकदमै आवश्यक छ। किन? किनकि तपाईँले जुनसुकै टपिक्स आओस् तपाईँको परीक्षामा, तपाईँले सुरुमा परिभाषा कण्ठ, पहिले परिभाषाबाटै सुरु गर्ने होला, हैन। यदि 5 मार्क्सको होइन अलि 10 मार्क्सको हो भने अथवा 5 मार्क्समा पनि तपाईँले परिभाषा लेख्न सक्नुहुन्छ के अरे। त्यो भएर परिभाषा इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट भनेको परिभाषा खण्ड हो। त्यो भएर यदि परिभाषा नै थाहा छैन, परिभाषा पनि त्यहाँ आएर सोच्न थाल्नुभयो भने, परीक्षा हलमा गएर सोच्न थाल्नुभयो भने त तपाईँले त्यो पुग्दैन समय र त्यति बेला राम्रो परिभाषा पनि हुँदैन। यदि अहिले नै तपाईँले खोज्नुहोस्, मोबाइलमा गुगल सर्च गर्नुहोस्, किताबमा हेर्नुहोस्, हैन, र तपाईँको एउटा परिभाषा, तपाईँको एकदम मिठो परिभाषा तयार पार्नुहोस् र त्यो कपीमा लेखेर राख्नुहोस्। त्यसो गर्नुभयो भने यदि टपिकसँग सम्बन्धित प्रश्न आयो भने त्यो परिभाषा सुरुमा लेखिहाल्नुहुन्छ हजुरले। अब सबभन्दा गाह्रो के हुन्थ्यो त? सुरु गर्न गाह्रो हुन्थ्यो, कहाँबाट सुरु गर्ने, हैन। यदि तपाईँलाई परिभाषा याद छ, परिभाषा मजाले रेडिमेड पार्नु भएको छ भने सुरु त्यहीबाट गर्नुहुन्छ। यदि सुरु गरिसक्यो भने लेख्न पनि सजिलो हुन्छ, है त। यसको लागि तपाईँसँग कम्तीमा पनि 2 हप्ता होइन भने 1 महिना जस्तो समय कम्तीमा लाग्छ, हैन। 2 हप्ताभन्दा त बेसी नै टाइम लाग्छ, त्योभन्दा कममा सकिँदैन। किनकि तपाईँले किनेको टेक्स्ट बुकमा जे छ त्यही परिभाषा तपाईँले लेख्ने होइन, तपाईँले आफूले पनि खोज्ने हो। जे खोज्नुहुन्छ त्यो प्लस तपाईँको टेक्स्ट बुकमा भएको चिज र तपाईँले जानेको चिज, त्यसलाई कम्बाइन गरेर एकदमै राम्रो तपाईँलाई उत्कृष्ट लागेको परिभाषा खोज्नुहोस्, तयार पार्नुहोस् र त्यसलाई एउटा कपीमा लेखेर राख्नुभयो भने त्यो परिभाषा यदि कण्ठ पार्नुहुन्छ, पढ्नुहुन्छ भने त्यसपछि त्यो विषयसँग सम्बन्धित विषयहरू, हैन, तपाईँ जुन परिभाषा लेख्नु भएको छ, जुन शीर्षकमा अथवा जुन टपिक्सको परिभाषा लेख्नु भएको छ, त्यस्ता विषय, त्यस्ता टपिक्सहरू, त्यस्ता शब्दहरू तपाईँले जहाँ कतै कहीँ कतै देख्नुभयो भने यो विषय चाहिँ मैले पढ्नुपर्ने विषय अन्तर्गतको विषय हो है भनेर ध्यान जान्छ र त्यहाँबाट केही नयाँ कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, हैन। सामान्यतया हामीले मोबाइल चलाउँछौँ अथवा ल्यापटप छ भने ल्यापटप चलाउँछौँ, डेस्कटप चलाउँछौँ, त्यहाँ धेरै विषयहरू भेटिन्छ। तर यो मैले पढ्नै पर्ने विषय मध्येको हो कि होइन त भनेर तपाईँको दिमाग त्यहाँ जाँदैन। किन जाँदैन? तपाईँले त्यसलाई ट्याली गर्न नसकेर, मैले पढ्न लागेको विषय प्लस मैले हेरिरहेका विषय सब्जेक्टहरू के छन् त्यसलाई ट्याली गर्न नसकेर त्यस्तो भएको हो। सबभन्दा पहिला मैले भने जसरी तपाईँले परिभाषाको एउटा कपी नै बनाउनु भयो, नोट बनाउनु भयो। नोटमा खालि परिभाषा मात्रै याद गराउने हो, परिभाषा मात्रै लेख्ने हो। यदि एकपटक त्यसरी परिभाषा बनाइसक्नुभयो र लेखिसक्नु भएको छ र त्योभन्दा अझै राम्रो परिभाषा फेला पार्नुभयो तयारीको क्रममा भने तपाईँले त्यसलाई काटेर फेरि पछाडि अर्को थप्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने के के फाइदा हुन्छ त भने पहिलो कुरा त तपाईँले परिभाषा कण्ठ पार्नुहुन्छ, परिभाषा थाहा पाउनुहुन्छ। सिधै भन्नुहोस्, नढाँटेर भन्नुहोस्, तपाईँले परिभाषा, तपाईँले पढ्ने हरेक टपिक्सको परिभाषा तपाईँलाई अहिले याद छैन र तपाईँले त्यो परिभाषा याद गर्नुभन्दा पनि त्यसका कारणका याद गर्नुहुन्छ, असर याद गर्नुहुन्छ, त्यसका कारणले व्यवस्थाहरू याद गर्नुभएको हुन्छ। तर परिभाषा नजानेसम्म त्योभन्दा पछाडिका चिज के छन् त, कसरी लेख्ने त, त्यो चाहिँ आउँदैन। लेख्नुहोस्, परिभाषा मजाले लेखेर एउटा कपी नै तयार गर्नुहोस्, परिभाषाको कपी। त्यो परिभाषाको कपी मात्रै होइन, तपाईँको पहिलो खुट्किलो हो रिटन पेपर तयारीको पहिलो अख्लेटो भनौँ न, खुट्किलो हो। त्यति गरिसक्नुभयो भने बल्ल तपाईँलाई सेकेन्ड स्टेपमा त्यसका कारण, असर, प्रभाव, ओरिजिन, परिचय खण्ड, ती कुराहरू आउने हो र सजिलो पनि हुने हो तपाईँलाई। कतै भेट्नुभयो, फेसबुकमा भेट्नुभयो अथवा गुगल सर्च गर्दा भेट्नुभयो अथवा कतै न कतै भेट्नुभयो भने, अथवा अन्य पुस्तकहरूमा तपाईँको जहाँ सम्बन्धित पुस्तक होइनन्, कुनै कसैको 9-10 क्लासको टेक्स्ट बुकमै होला, अन्य क्याम्पसका किताबहरूमा होला, अथवा काहीँ न काहीँ त्यस्तो तपाईँले परिभाषा लेखेका विषयवस्तुसँग सम्बन्धित लेख रचना भेट्नुभयो, त्योसँग सम्बन्धित कुनै आर्टिकलहरू के के छ भेट्नुभयो भने यो मैले पढ्नुपर्ने विषय हो है भन्ने चाहिँ ज्ञान हुन्छ। त्यही भएर सबभन्दा पहिला त परिभाषाको एउटा कपी नै बनाउनुहोस्। त्यति गराइसक्नुभयो भने तपाईँको दोस्रो चरणको तयारी सुरु हुन्छ है। यो गर्नु भएन, यदि परिभाषाको कपी छुट्टै बनाउनु भएन भने तपाईँले भन्न मात्रै सक्नुहुन्छ कि कोर्स धेरै छ भन्नुहुने हो कि अथवा कोर्स थोरै छ भन्नुहुने हो कि एउटा चिज भन्नुहुन्छ। तर यदि यसरी बनाउनु भयो, परिभाषाको एउटा कपी छुट्टै तयार पारेर नोट बनाउनु भयो र त्यो पढ्न थाल्नुभयो भने त्यहाँ त नम्बरिङ गर्नुभएको हुन्छ हजुरले, तर भन्न सिधै सक्नुहुन्छ। मैले ल मानौँ कुनै नासुको होस्, खरिदारको होस्, शाखा अधिकृतको होस् अथवा कुनै पदको होस्, सहायक चौथो होस्, पाँचौँ होस्, मैले यो पदको लागि मैले यतिवटा टपिक्सको बारेमा जान्न आवश्यक छ कम्तीमा भनेर तपाईँले ज्ञान हुन्छ, तपाईँ ढुक्कका साथ भन्न सक्नुहुन्छ। किनकि तपाईँलाई त थाहा छ परिभाषा यति धेरै छन् होइन, 100, 150, 200 कतिवटा परिभाषा हुन्छन्। त्यो परिभाषा मानौ 150 हुन्छन्, 200 कति हुन्छन् भने तपाईँ ढुक्कसँग भन्न सक्नुहुन्छ यतिवटा परिभाषा जानेको छु, यसका विषय, यसका आयामहरू थाहा पाउन सकेँ भने मैले तयारी एक चरणको पुरा हुन्छ। भनेको परिभाषा कण्ठ पार्नुको 20% तयारी पुगिहाल्छ। त्यसपछि अब चाहिने कति हो? 79% त हो नि। किनकि हामीले 100% तयारी गर्न सक्दैनौँ, 99% नै हुन्छ। नाम निस्केपछि अथवा हामी सिफारिस भयौँ भने बल्ल हाम्रो 100% भएको रहेछ भन्ने हुन्छ। होइन भने हामीसँग त बढीमा 99 हो, 20% त परिभाषा पढेर आइहाल्यो, परिभाषा कण्ठ पारेर आयो, परिभाषा आफैले खोजेको हो होइन, कसैले लेखिदिएको परिभाषा चटक्क सार्ने पनि होइन। अझ एक दुईवटा चिजबाट सर्च गर्ने हो, खोज्ने हो, एक दुईवटा साइट्सहरू हेर्ने, वेबसाइटहरू हेर्ने, बुक्सहरू हेर्ने, तपाईँको अनुभव, तपाईँले पहिला जानेको कुरा हेर्ने, त्यस पछाडि बल्ल यीलाई मिलाएर एउटा परिभाषा तयार गर्नुहुन्छ। त्यति गर्दासम्म तपाईँलाई धेरै कुरा थाहा भइसकेको हुन्छ। त्यही भएर मैले भने कम्तीमा 20% तयारी पुरा हुन्छ तपाईँको परिभाषाको मात्रै कपी नोट बनाएर सक्नुभयो भने। अरू लेखेको सरसरी सार्ने होइन, खोज तलास पनि गर्ने बानीको विकास गर्नुपर्छ त्यसको लागि। अब त्यस पछाडि रह्यो 20% सकिसकेपछि 79%मा तपाईँको के त त्यसका ओरिजिनका कुरा, त्यसका नेपालमा भएका व्यवस्थाका कुरा, हैन, सुरुवातका कुरा, असर, प्रभाव, कारण, हैन, यस के के हुन्छन् त ती आयामहरू त्यो पछाडिका कुरा हुन् र त्यो गरिसक्नुभयो भने तपाईँको तयारी चाहिँ 99% पुग्छ। 100% त पुग्दैन। यदि सिफारिस हुनुभयो भने बल्ल मेरो चाहिँ 100% पुगेर रहेछ भन्ने हुन्छ, हैन। आज म यति भन्न आएको कि परिभाषाको एउटा नोट बनाउनु चाहिँ छुट्टै, यति मात्र एउटा मात्रै शब्द भन्न आएको, के अरे सेन्टेन्स, एउटा मात्रै प्रश्न, वाटको आन्सर चाहियो, भनेको के हो त, त्यो विषय चाहियो, भनेको के हो भन्ने प्रश्नको उत्तर एउटा छुट्टै नोटमा बनाउनु भयो भने सजिलो हुन्छ। यसको साथसाथै तपाईँलाई अर्को पनि के सुझाव दिन्छु भने, तपाईँ त एउटै विषयको तयारी, एउटै पदको तयारी गर्नुभएको हुँदैन, हैन, प्रदेशका लोकसेवाहरूको तयारी गर्नुभएको हुन्छ, सातवटै प्रदेश, कतिवटा प्रदेश हुन्छ, सङ्घको तयारी गर्न लागेको हुन्छ, त्यसमा पनि विभिन्न पदको तयारी गर्दै हुनुहुन्छ भने यदि कुनै ठाउँ त्यस्तो लेख्नु भएको छ, त्यो पनि उतातिर मर्ज के अरे उता पनि दोहोरिएको छ, रिपिट भएको छ भने यो त यता रिपिट छ भनेर लेख्न सक्नुहुन्छ। र तपाईँले एकै पटकमा 4-5वटा पदको लागि तयारी गर्न सक्नुहुन्छ। र तपाईँले यो विषय छुट्याउनै नविषय हुने विषय हो, अनिवार्य विषय जस्तो बनाउनु भयो र मजाले आजैको दिनदेखि तपाईँले परिभाषाको छुट्टै नोट बनाउन थाल्नुभयो र अबको 15, 20, 25 दिन पछाडि तपाईँको एउटा नोट तयार भयो भने र कतिवटा टपिक्स लेखियो त नम्बरिङ गरेर सिरियल राखेर मैले यतिवटा टपिक्स त पढ्नै पर्ने रहेछ भनेर तपाईँलाई पढ्ने क्रममा अल्छी लाग्ने पनि हुँदैन। कतै केही त्योसँग सम्बन्धित विषय भेट्नुभयो भने यो मैले पढ्नुपर्ने विषय हो भनेर पनि तपाईँलाई त्यो हेर्ने इन्ट्रेस्ट बढ्छ, हैन। यति भइहाल्यो भने त तपाईँको तयारी मजबुत भइहाल्छ नि, तयारी गर्ने जाँगर पनि चल्छ। तपाईँलाई जोस जाँगर बढ्यो भने तयारी पनि राम्रो हुन्छ, चाहिएकै त्यही हो हामीलाई। त्यही भएर सबभन्दा पहिला त्यो बनाउनुहोस्, नोट बनाउनुहोस्। अरूको नोट माग्ने होइन, माग्न सक्नुहुन्छ, तर तपाईँले पनि आफ्नो भ्यालुएट गरेर आफूले सर्च गर्ने र त्यसमा केही कुरा थपथाप पार्ने हो, के कुरा पुगेको छैन जस्तो लाग्छ, तपाईँलाई बेस्ट लागेको परिभाषा लेख्ने हो। अरू कसैले लेखिदिएको परिभाषा बेस्ट लाग्छ भने त्यही ठिक छ, होइन भने तपाईँले पनि फेरि सर्च गरेर गर्ने हो। नयाँ साथीहरूको लागि यो एकदमै राम्रो विषय हो। उनीहरू जहिले पनि यो यसरी पढ्न थाल्नुभयो भने उहाँहरू अगाडि जानुहुन्छ। तर यदि पुरानो हो, 2-3 वर्ष भइसकेको छ लोकसेवा तयारी गर्न लागेको भने उहाँहरूलाई एउटा दम्म हुन्छ र केही परिभाषा पनि फ्याट्ट दिमागमा आइहाल्छ देख्ने बित्तिकै। जस्तो मानौ न, सार्वजनिक सेवाको परिभाषा चाहियो, सार्वजनिक सेवा भनेको के हो, यसको वर्तमान अवस्था लेख्नुहोस् भन्यो। सार्वजनिक सेवा भन्नेको यदि तपाईँले त्यस मैले भनेसरी नोट बनाएर मजाले कण्ठ पार्नु भएको थियो भने त अहिले फर्र भन्न सक्नुहुन्छ नि, होइन भने तपाईँले सोच्नुपर्छ नि त। हो त्यो सोच्ने टाइम पछि नचाहियोस्, देख्यो कि सुरु गर्न सकियोस्। यदि पुरानो साथीहरू हो भने यहाँनिर प्रब्लम आउन सक्छ, हैन, किनकि पुरानो साथीहरू भनेको 2-3 वर्ष तयारी गरिसकेको साथीहरूलाई एडल्ट लर्नर भन्छ। उनीहरूसँग केही चिज आधा बुधो ज्ञानहरू चाहिँ हुन्छ, धेरै ज्ञान जसो होला होइन, कम्प्लिट नहोला, धेरै ज्ञान होला, केही कुराको कम्प्लिट आन्सर थाहा होला, तैपनि मैले यति जानेछु भनेको केही विषय बचेको हुनसक्छ। हो, त्यो कुन विषय बचेको छ, कुन विषय मैले जानेको छु त्यो थाहा नहुन सक्छ। त्यही भएर यदि पुरानो साथीहरू हो भने 2-3 वर्ष तयारी गरिसक्नु भएको, 2-3 वर्षदेखि लागिरहनु भएको साथीहरू हो भने पनि तपाईँहरूले पनि त्यो बनाउनु थाल्नुभयो भने चाहिँ राम्रो हुन्छ, कन्फर्म हुन्छ क्या, मैले यो जानेको रहेछु, मैले यो जानेको रहेनछु, त्यति कुरा हो। र आजैको दिनदेखि त्यो नोट बनाउन थाल्नुहोस्। तपाईँको 15-20 दिन पछाडि कम्तीमा त्यति त लाग्छ, नभए एक महिना लागोस्। नोट चाहिँ बनाउनुहोस्। नोट भनेको परिभाषाको नोट छुट्टै, परिभाषाको मात्रै टपिक्स लेख्ने, परिभाषा, टपिक्स, परिभाषा, र त्यसलाई पढ्नु पर्यो। पढिसकेपछि त्यसका बल्ल हाँगाबिगा, त्यो भनेको के हो? फाउन्डेसन हो। घर बनाउँदाखेरि हात्तीपाइले बनाएको हो, फाउन्डेसन तयार गरेको हो, जग बसालेको हो, र त्यसपछि तपाईँको अरू त भइहाल्छ। त्यसपछि पहिला त जग चाहियो नि, यसलाई जग मानेर यो लोकसेवाको रिटन पेपर तयारीको जग नै हो भन्ने मानेर त्यो तयारी गर्नुहोला, त्यो नोट बनाउनुहोला। त्यसपछि मात्रै अगाडि बढ्नुभयो भने सहजैसँग तयारी कम्प्लिट गर्न सक्नुहुन्छ।